जसरी योभन्दा अगाडिको भिडियोहरुमा पनि मैले फाइल मेनुको बारेमा कुरा गर्दै आएको छु र आज पनि म फाइल मेनुकै बारेमा कुरा गर्नेछु। र त्यसको लागि हामी गएर फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि आज हाम्रो सेभ ह्याज भनेर देखाइरहेको छ। आज सेभ ह्याजको बारेमा कुरा गर्नेछौँ। सेभ ह्याजले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला हामीलाई एउटा फाइल ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि ओपनमा गएर हामी क्लिक गरौँ र त्यसपछि हाम्रो ओपन डकुमेन्ट फोल्डर आउँछ। यो पिक्चर देखाइरहेछ, यसलाई चाहिँ हामी ओपन गर्न सक्छौँ र हाम्रो यो पिक्चर चाहिँ ओपन भइसकेको छ। र यो पिक्चरलाई चाहिँ अब हामीले सेभ ह्याजले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा हेर्दैछौँ। तर त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी गएर सेभ ह्याजमा गएर क्लिक गरौँ। फाइल मेनुमा अब सेभ ह्याजमा गएर क्लिक गरौँ र हाम्रो यो सेभ ह्याज डकुमेन्ट फोल्डर आइसकेको छ। र यहाँ चाहिँ हाम्रो फाइल नेम भनेर देखाएर छ। यहाँ चाहिँ हामीले कुनै पनि पिक्चरको नेमहरू चाहिँ लेख्न सक्छौँ। यसलाई जस्तै मैले यो स्काई भनेर लेख्दैछु र यो पिक्चरको नेम हाम्रो भइसक्यो। र त्यसपछि हाम्रो यहाँ चाहिँ जेपिजी भनेर देखाइरहेछ। यो चाहिँ जेपिजी भनेको के हो कि हामीले कुनै पनि इमेजलाई सेभ गर्नु छ भने जेपिजीमा चाहिँ सेभ गर्दा चाहिँ हामीले इमेजलाई सेभ गर्न सक्छौँ र त्यो इमेजलाई सेभ गरेको इमेजलाई हामीले मोबाइलमा, ल्यापटपमा र फेसबुकमा जता पनि हामीले अपलोड गर्न सक्छौँ र जेमा पनि हामीले सो गरेर हेर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले जेपिजीमा चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। र यो हामीले चाहिँ यहाँ गएर यसरी क्लिक गर्न सक्छौँ। र सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो यो जुन हाम्रो स्काई देखाइरहेछ, फर्स्टमा हाम्रो यहाँ फोतोशोप भनेर पिएसडी भनेर देखाइरहेछ। यो सेभ एजमा पिएसडी, यो पिएसडी को अर्थ के हो भनेपछि हामीले यसलाई चाहिँ डकुमेन्टमा सेभ गर्नु छ भने यो पिक्चरलाई हामीले डकुमेन्टमा पनि सेभ गर्न सक्छौँ। जस्तै चाहिँ यहाँ गएर पिक्चरमा एउटा कुनै पनि नेम लेखिदिउँ हामी। यहाँ चाहिँ हामीले नेपाल लेखेका छौँ यो, र यसलाई चाहिँ हामी साइज ठुलो गरिदिउँ अलि। हामीले यो यता राख्यौँ र यो हाम्रो चाहिँ नेपाल भनेर लेखिसकेका छौँ। र यहाँ चाहिँ हाम्रो दुईटा लेयर देखाइरहेको छ। यसलाई चाहिँ अब हामीले सेभ गर्नु पर्यो भने चाहिँ हामी गएर यहाँ सेभ एजमा गएर क्लिक गरौँ र त्यसपछि हामीले कुनै पनि डकुमेन्ट फोल्डरहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ ल यहाँ छ र यसलाई चाहिँ अब हामी गएर जुन हाम्रो यहाँ देखाइरहेछ यो फोतोशोप हाम्रो पिएसडी भनेर देखाइरहेछ, यहाँ चाहिँ गएर हामीले एसकेवाई स्काई भनेर अघि लेखेका थियौँ र स्काई भनेर लेखेर हामीले चाहिँ यो पिएसडीमा चाहिँ हामीले सेभ गर्न सक्छौँ। ओके, र त्यसपछि हाम्रो चाहिँ यहाँ फोतोशोप फर्मेट अप्सनहरू देखाउँछ, यहाँ चाहिँ हामी ओके गरिदिउँ र अब हाम्रो यो चाहिँ सेभ भइसकेको छ। यहाँ फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हेरौँ यहाँ हामीले स्काईमा क्लिक गर्दा चाहिँ पिएसडीमा क्लिक गर्दा हाम्रो यो चाहिँ डकुमेन्टमा सेभ भइसक्यो यो चाहिँ। र अब यही इमेजलाई हाम्रो जुन नेपाल भनेर लेखेर देखाइरहेछ यसलाई अब हामीले इमेजमा सेभ गर्नु छ भने हामीले गएर फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी सेभ एजमा जाउँ र त्यसपछि अब स्काईलाई हामी यहाँ गएर क्लिक गरौँ र त्यसपछि हाम्रो जेपिजी भनेर देखाइरहेछ, जेपिजीमा सेभ गर्न सक्छौँ, यहाँ गएर क्लिक गरौँ र हाम्रो यहाँ देखाइसक्यो अप्सन। अब यसलाई चाहिँ हामी ओके गरौँ र त्यसपछि हाम्रो जेपिजी भनेर अप्सन देखाइरहेछ, यसलाई चाहिँ हामी ओके गरौँ र अब हाम्रो यो सेभ भइसकेको छ। अब फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ। हाम्रो स्काई जुन हाम्रो इमेज हामीले गरेका थियौँ त्यो चाहिँ यहाँ देखाइरहेछ। यो चाहिँ हाम्रो पिक्चर, यो चाहिँ हाम्रो डकुमेन्ट, यो नेपाल लेखेको यहाँ आइसक्यो। र अब यसैलाई चाहिँ हामीले फेरि एउटा अर्को तरिका, अब यसलाई क्यान्सल गरौँ र अब यही पिक्चरलाई चाहिँ हामीले यहाँ गएर राखौँ यो पिक्चर र यसलाई यो पिक्चरलाई चाहिँ हामीले यता गएर यहाँ चाहिँ डबल क्लिक गरेर यसलाई लेयरमा राखिदिउँ। अब यो पिक्चरलाई चाहिँ हामीले हाम्रो यहाँ चाहिँ हामीले जता पनि मुभ गर्न सक्छौँ यसरी।
र अब यो पिक्चरलाई हामी फेरि गएर फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि सेभ एजमा जाउँ र त्यसपछि चाहिँ यसलाई चाहिँ हामी यहाँ गएर PNG भनेर देखाइरहेको छ, PNG मा गएर क्लिक गरौँ यहाँ चाहिँ। र अब चाहिँ हाम्रो यो स्काई भनेर देखाइरहेको छ, यसलाई चाहिँ हामी गएर सेभ गरौँ। र त्यसपछि हाम्रो PNG option भनेर देखाइरहेछ, यहाँ गएर ओके गरिदिउँ। फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपन भनेर अप्सन देखाइरहेछ, यहाँ गएर क्लिक गरौँ। र अब चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो स्काई हाम्रो अघि देखाएको थियो र यो चाहिँ हामीले PNG मा हाम्रो सेभ भएको छ। PNG को सेभ अर्थ मतलब के हो भनेपछि यहाँ गएर हामी क्लिक गरौँ र यसलाई ओपन गरेर हेर्न सक्छौँ। हाम्रो यो ओपन भइसकेको छ यहाँ यता चाहिँ। र अब यसलाई हामी मुभ गरेर हेरौँ, हाम्रो मुभ हुने गरिरहेछ। र यसलाई फेरि एकचोटि क्यान्सल गरेर हामी रिपिटमा हेरिदिउँ। यहाँ गएर फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि PNG मा हामीले क्लिक गरेको यो चाहिँ ओपन। र अब चाहिँ हाम्रो यहाँ लेयर हेर्न सक्नुहुन्छ र यसरी चाहिँ हामीले मुभ गर्न सक्छौँ। र कुनै पनि हामीले लोगो डिजाइनहरू अथवा डकुमेन्ट डिजाइनहरू गरेर चाहिँ हामीले PNG मा गरेर हामीले डिजाइनहरू चाहिँ पठाएको चाहिँ यो कुनै पनि डिजाइनिङहरूमा चाहिँ हामीलाई एकदम आवश्यक पर्न सक्छ। त्यसैले चाहिँ यो चाहिँ हामीले बुझ्नु एकदम आवश्यक छ। र त्यसैले हामी फाइल मेनुमा गएर क्लिक गरौँ र सेभ एजमा गएर हामीले यो चाहिँ विभिन्न प्रकारको हाम्रो अप्सनहरू देखाइरहेछ यता चाहिँ। तर मुख्य चाहिँ हामीले यहाँ फोतोशोप PSD मा हामीले सेभ गर्ने गर्छौँ र त्यसपछि हामीले चाहिँ PNG JPG मा हामीले सेभ गर्ने गर्छौँ र त्यसपछि हाम्रो PNG मा चाहिँ सेभ गर्ने गर्छौँ। र त्यसपछि चाहिँ हामीले यो चाहिँ आफ्नो सिचुएसन अनुसार कस्तो प्रकारको हामीलाई चाहिन्छ यसमा चाहिँ हामी सजिलै सेभ गर्न सक्छौँ। र हामीले चाहिँ आज चाहिँ हामीले यसमा चाहिँ सेभ एजको बारेमा कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुको बारेमा कुरा गर्नेछौँ र त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।